आज चाहिँ हामी फेरि हाम्रो गिटार जोनमा आएको छौँ। गिटार जोन माथि छ, ऊ त्यहाँ माथि छ, त्यो कटिङ लेखिरहेछ नि, एक्सपोजर बढाउनु माथि जस्तो लाग्यो। गिटार जोन छ।
ओके,
Now you guys can see probably है।
कहाँबाट देखिन्छ भन्दाखेरि
आउट गरौँ। ओके, now अब एक्चुअली भन्नुपर्दाखेरि यो टेलरलाई चाहिँ फेरि दिएर हामीले फेन्डरलाई चाहिँ गर्नुपर्ने छ। So let me get all my packs. सबै कुरा बोकिरहनुपर्छ गाइस, you know अलिक झमेला छ। Let's go with the flow होइन। यहाँ चाहिँ फेरि स्टेप्सहरू छ है। ल फाइनली माथि आएको अवस्था। यहाँनिर चाहिँ आउँदाखेरिको माहौल अर्कै छ। लुक, सब ठिकै छ र। हेलो, ओहो, यो मर्निङ मर्निङ कि आफ्टरनुन अन छ।
ल बाबु है, ल thank you. ओ ब्रदर, यस मर्निङ। अन्त छैन नि? ए ब्रो यार, ल
ए ल, आज हामी धेरै कुरा सुट गर्दैछौँ। ब्रोहरूको नि के गिटार?
होइन, हाम्रो एसीमा प्रब्लम आएर भाइहरूलाई बोलाएको।
ए एसीमा आमा कति चल्नु यहाँ त एसी है, यत्रो ठुलो ठाउँ, कति हजारको त एसी पावर करेन्ट मात्रै जान्छ होला।
देखिसकेको। हजुर, ठुलो ठाउँ ए एक्लै आएको? म त बच्चाको आवाज सुनिरहेको थिएँ त।
होइन बेबी आएको छैन।
ए म तल हाम्रो बहिनीहरू होला यहाँ छ होइन?
आहा, सानो एम्पहरू आएछ है स्टुडियोमा, यत्रो फुचे फुचे एम्पहरू निडेड छ क्या, ठुलो ठुलो भन्दा। हातको कफी यस्तो बबाल लाग्छ कफी, के भनौँ म।
होइन हाम्रो हो। अनि फेरि अनु भाउजूले उ गर्दा नि मैले बनाएर चाहिँ मिठो हुँदैन भन्ला नि फेरि हातको मिठो भनेपछि त।
ए होइन हुन्छ।
अनि यो ल नानी पर्फेक्ट छ है।
ए नयाँ हो यो, नयाँ हो।
होइन नि, यो चाहिँ हाम्रो फ्री सर्भिसिङमा आएको हो कि, फ्री सर्भिसिङमा आएको।
ए
अनि मैले यो गाइडेन्सहरू दिन्छु क्या बहिनीहरूलाई, अलिकति बुझ्नु पऱ्यो नि त।
सो नाइस। अच्छा, ए सिकिरहेको
होइन अब गरिरहेको हुन्छ तर अलिकति यो काम भने अब कहिले पनि सकिँदैन नि त, अनलिमिटेड हो होइन।
हो, एकदम राम्रो। ल
अनलेस एउटा पोइन्टसम्म नपुगेसम्म त सिकिराख्नुपर्ने हुन्छ कि।
मैले फर्स्ट लेडी देखेको है जसलाई चाहिँ गिटारमा इन्ट्रेस्ट रहेछ बनाउन है।
अब त्यो पहिला थियो एकजना थियो पहिला, त्यो बहिनी हाम्रोमा 8 इयर्स जब गरेर अहिले माल्टामा छ कि।
Wow, so nice, so nice. ए हो, सी is outside.
त्यो चाबेलमा थियो क्या।
अँ
त्यो एक दुईजना ब्यान्डकै दाइहरूले त त्यो बहिनीले सर्भिसिङ गराएको मन पराएको थियो क्या कतिले।
ओहो, होइन, Because लेडीहरू चाहिँ अझै पर्फेक्ट हुनसक्छ यो काममा, because they give time, बिस्तारै स्लोली गर्छन् होइन।
सिक्यो सिक्यो भने हुन्छ काम।
हामी चाहिँ छिटो छिटो गर्छौँ नि त काम होइन।
हाम्रो छिटो नि हुन्छ त्यस्तो छ।
Let's go for coffee and then हामी स्टार्ट गरौँ टक्क।
हस् यो अनि नानी यो अल्छी गरौँ होइन। अब स्ट्रिङ एकैछिन गर, यसलाई गाइड गर्छु है म।
सो नाइस है लुक। हस्, मलाई चाहिँ यस्तो सानो सानोहरू यस्तो दामी लाग्छ लुक है।
यसरी प्रेस गर्ने अनि यताबाट लुज गर्ने हो। अनि
Hat, oh mission with the hat is perfect. Next time हामी ह्याट लगाएर पर्फर्म गर्नु पऱ्यो प्रोग्राम गर्दाखेरि है गाइस, दामी हुन्छ नि। वाउ, अँ ह्याट लगाएर ल मैले सोचिरहेको थिएँ क्या।
सिकाएको सर्भिसिङ गर ल।
ओ
अनि यो सुन त, यो अहिले मैले बुझाउनु खोजेको जस्तै हेर, यो सबै राम्रो मतलब पार्टी
कस्तो लाग्यो गाइस? कुन चाहिँ सुहाउँछ ल? मैले ऐना छैन, सो ऐना नहेरिकन गर्दैछु।
यस्तो हुन्छ, ठिक छ हो।
एउटा यो
अनि यो 1.5 1.5
यो हटाउ
छिरिरहेछ हो भनेपछि हो, हल्का घोल्नुपर्ने रहेछ नि त, बुझ्यो नि त होइन। हेर त यसो हेरेर नि अलिकति पर्फेक्ट छ है, अलिकति कम गरेर अनि म अलिक घोल्नु म सिकाउँछु।
होइन। अब सेकेन्डमा यो
सर्भिसिङ त गर्न आउँछ नि,
प्रोबब्ली
के के सोध्ने हो।
माइकल ज्याक्सन भयो क्या यो त। एन्ड then another, यहाँ चाहिँ अर्को पनि रहेछ है, बिग वान है।
माया
लुक, यसमा लगाएर यो अलिकति नमैलियोस् भनेर।
अलिकति हल्का साथ
वाउ, यो चाहिँ अलिक ठुलो भयो मलाई।
फर्स्ट है ब्रदर, यो टेलरलाई अलिक माया गर्नुपर्छ यार।
किन चाहिँलाई? ए टेलरलाई? अँ अँ अँ
फर्स्ट त गयो नि, जहिले सुधारिदिने हो क्या गिटारहरूलाई।
यो त हाम्रो उसको जस्तो रहेछ हौ। यो पहिला हाम्रो प्रहरीहरूलाई दिन्थ्यो नि क्या।
के चिज ह्याट आर्मीहरूले होला।
अँ सो आर्मीहरू ऐना कहाँ छ?
ए यो त डर्बी ह्याट हो, यो त लगाइरहेको हुन्छ बाहिर, यो युरोपतिरबाटै आएको हो।
अँ एकचोटि हेरिदिउँ न कतिको।
ऐनाहरूलाई कन्फर्मै जानुपर्छ हो।
ए ए यहाँ
ब्ल्याक कलर पनि छ, यो त मैले लेडिजहरूलाई नि एट्र्याक्ट होस् भनेर राखेको यो कलर।
ए हो, ब्ल्याक कलर पनि छ।
यो डर्बी ह्याट भन्छ, यहाँ छ नि ब्रो।
ए ए ए हेरौँ त कतिको होइन।
ल हेरौँ न,
ओके, पर्फेक्ट पर्फेक्ट। ल
लाइट अन गरिदिउँ।
अँ आमाम, ल यस्तै चाहिएको मलाई। ल ए ल है है।
प्रहरीहरूले अलिकति त्यस्तै क्लोज जहाँ हुन्छ नि अब हाम्रो।
ए अँ यो चाहिँ लगाइहाल्यो, एकचोटि समात्नु त ब्रो।
यो चाहिँ गिटार छुनुभन्दा पहिला चाहिँ यो गरिहाल्नुपर्छ guys, because this is very important. होइन, यसले चाहिँ गर्दाखेरि क्लिन हुन्छ, हाइजिन हुन्छ।
हाइजिन नै हुन्छ, कतिले टच गरेर हुन्छ नि त गिटार।
राइट, हाम्रो कफी मेसिन देखाइदिउँ यहाँनिर। ए ल,
कफी मेसिन त होइन यो, खासै यो वाटर डिस्पेन्सरै हो।
ए तर ब्रदरले कसरी बनाउनुहुन्छ नि यहाँ? ए आफ्नो स्टाइल है।
होइन, यहाँ यस्तो छ, यो यहीँ हाम्रो बनायो यो।
ए ल,
अब यहाँ सब खाना खजाना यही हुन्छ।
आहा, गोल्ड रहेछ नि त है, गोल्ड। यो चाहिँ के टफी?
होइन होइन, यो मेरो बाबु यहाँ ए आफ्टर स्कुल यहाँ झर्छ, यहाँ जावलाखेलमा अनि फुटबल ट्रेनिङ जान्छ कि, उसलाई मैले यहीँ तल क्लिनिकबाट चाहिँ यो मल्टिभिटामिन यो गमिज हो क्या, गमिज चक्लेट जस्तो पनि भयो उनीहरूलाई खानालाई, गमिज भनौँ न, अनि त्यो खुवायो भने भनौँ न।
ए अँ, ए मल्टिभिटामिन हो यो। ओ नाइस, दाँत पनि बलियो।
होइन, मल्टिभिटामिन भनेको जस्तै अब हामीले होइन त्यो होइन, रेगुलर खानाले त सबै न्युट्रिसन पुग्दैन नि त।
ए भोक लाग्ने पुग्दैन।
पहिला होइन अब दाल भात तरकारी अचार अब के के खान्थ्यो र पो सबै न्युट्रिसन पुग्थ्यो।
राइट राइट राइट, हो हो हो,
अब अहिले यहाँ त उनीहरू अझ जङ्क फुडै खान खोज्छ, हामीले त खुवाउँदैन त्यही पनि होइन।
अँ त्यो पनि हो,
हल्का यो खुवाइदियो भने त्यो शरीरलाई नपुगेको न्युट्रिसन पुग्छ, अनि डिफिसियन्सी भएन भने जस्तै कुनै कुनै त्यो भिटामिनको कमीहरूले हुन्छ नि मान्छेलाई हाई आउने, अल्छी लाग्ने, त्यो फिल हुन्छ, छिटै टायर्ड हुने होइन।
पुग्छ। अँ जस्तै हामीलाई स्कुल लाइफमा हुन्थ्यो नि क्या, लास्ट बेन्चमा पुरा सुत्न मन लागेर है।
हो, त्यो प्रब्लम भएरै हो क्या डाइटमा सबै।
ए राखिदिउँ यसलाई है, दामी नयाँ रहेछ, मैले लगाइदिएँ यहाँ। तर यो कति छ? नत्र म एउटा लिन्छु ल। यसो आफूलाई बस्किङ गर्दा म्युजिक अनि एउटा नयाँ अपिरियन्स पनि देखिन्छ नि त प्रोग्रामहरूमा क्या।
ए ह्याट म देखाउँछु, यो देखाउँ होइन, अरू अरू छ यो।
ए हो, ए छ हामीसँग। ए म त यति मात्रै हो कि भनेर नि।
मलाई चाहिँ फेरि काउबोय ह्याट पहिलेबाट मनपर्ने के होइन।
ए अँ
ब्रोलाई चाहिँ यही ठिक होला कि समरमा चाहिँ यो सेट ठिक हुन्छ।
होइन, एकदम मेरो टाउको सानो रहेछ क्या।
यस्तो हो नि त ब्रो, यो अलिकति एडजस्ट गर्न मिल्छ कि
अँ ओ वा, यो रहेछ नि त टेक्निक, के थाहा।
होइन। होइन यो नयाँ हो, पहिला मसँग थियो क्या एउटा खतरा ह्याट, युएसबाट साथी ल्याइदिएको, टेक्सासबाटै हो।
ए ए अच्छा,
तर त्यो अमेरिकनको टाउकोलाई मिल्ने ह्याट मलाई त कहाँ भित्रै छिरे जस्तो हुने कि।
अँ अँ त्यो पनि हो।
अब यो गऱ्यो भने अलिक ठिक हुन्छ क्या ब्रो, कपाल माथि तान्ने कि
ए हो र, हेरौँ त, अँ हेरौँ त ल। उल्टो सुल्टो के हो? यही हो।
यो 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 चुच्चो पार्ट अगाडि हुन्छ,
ए
अनि यो सकेसम्म लेफ्ट ह्यान्ड साइडमा पार्छ होला। अब मलाई पनि थाहा छैन, म पनि एक्सपर्ट होइन।
ए ओके, ओ नाइस। अँ ल, अब चाहिँ ठिक्क भयो होला है।
एकदम ठिक, यो ठिक छ त्योभन्दा।
हो, अलिकति ठुलो राम्रो हुन्छ, टक्क बजाउँदाखेरि पनि मजा आयो होइन।
अलिकति एसआरबी भाइब्स आउने भयो नि त यहाँ लगाएपछि
ए वाइट ह्यान्ड्रिक्स, नाइस।
होइन।
ल I'll take this one. ल बवाल हुन्छ ल। मलाई एकदम रहर लागिरहेको थियो एउटा ह्याट।
यसको अप्सन्सहरू म देखाउँछु, यो त जस्ट डेमोमा राखेको हो होइन,
ए डेमो हो त्यो, सानो भयो त्यसले गर्दा।
हो होइन। यो चाहिँ फेरि यो
ओ नाइस।
पहिला पहिला लाउँथेँ, आजकल यस्तो लगाउनु ट्रेन्डै कम छ नि त।
ल हजुर गर्दै गर्नु, म गिटार देखाइदिन्छु हाम्रो बोइजहरूलाई। ल कस्तो कस्तो। ल गाइज, यहाँनिर हाम्रो सबसे मैले अहिले सूर्य ब्रोसँग लागेर एक दुईवटा कुरा अकोस्टिक गिटारको बारेमा अझै खोतल्दैछौँ। सो अगाडिको यो प्लेट छ नि, यो एउटा बोर्ड, यो चाहिँ एकदमै ध्यान दिएर बनाएको हुन्छ, because यसद्वारा नै साउन्ड प्रड्युस हुने हुनाले चाहिँ, because यसले यो स्ट्रिङ यहाँ र यसले साउन्ड प्रड्युस गर्ने हुनाले यो चाहिँ सकेसम्म एकदमै राम्रो क्वालिटीको अकोस्टिक गिटारहरूले हाल्ने ट्राई गर्छन् होइन। र महँगो पनि सायद त्यसले नै पर्छ होला होइन।
टोन वुडहरू हुन्छ अब कम्पनीको एउटै हुँदैन नि त।
अँ मैले अस्ति हेरी पनि रहेको थिएँ, अनि यसलाई टङ टङ हानेर ट्युनिङहरू पनि गर्न खोज्दो रहेछन् बनाउँदाखेरि।
त्यो उनीहरूले त्यो मैले पनि देखाएको छु भिडियोजहरूमा, त्यो चाहिँ उनीहरूले त्यो अब जहाँबाट बेस्ट रेजोनेन्स आउँछ नि त्यो पोइन्टसम्म उनीहरूले भित्रबाट त्यो ब्रेसिङ्सहरूलाई घोट्ने काट्ने अलिकति उ गर्छ कि
हो हो, अँ ए हो हो है। सो that अहिले मैले देखेको लाइक यो हेक्स भन्ने होइन, यो हेक्स भन्ने गिटारमा चाहिँ अब यिनीहरू हामीले एकदमै सस्तो रेटमा पाइरहेछौँ मार्केटमा है, अहिले मैले यसो बुझ्दाखेरि है। तर जति यिनीहरूले मेहनत गरेर होइन आफ्नो इनपुट दिएका छन् कम्पनीले, जसको हिसाबमा चाहिँ यो 2 लाख 2.5 लाख पर्नुपर्ने गिटार 80,000 90,000मा पाइरहेछ।
हाई भनौँ न त्यस्तै।
अँ अँ भनौँ न
त्यो लोवर सिरिज पनि राम्रै छ। जे होस् अब हामीले ब्रान्डेड गिटार लिँदा चाहिँ
होइन,
त्यही स्पेक्समा यो लियो भने अलमोस्ट 50% बजेट कममै आउने भयो क्या गिटार।
कमै आउने भयो। सो that मैले अहिले देख्दाखेरि चाहिँ धेरै धेरै राम्रो गिटारहरू पनि होइन एकदमै
सब इन्डोनेसियन मेड हो नि त एक्स फेरि।
इन्डोनेसियन मेड हो है,
फेरि गिटार वर्ल्डमा कि त अमेरिकन, जापानिज अर मेक्सिकनै मान्छेहरूले प्रिफर गर्छ, त्यसपछि कोरियन भयो भने बेस्ट, इन्डोनेसिया, चाइना पनि बन्छ होइन, not bad, तर स्टिल अब इन्डोनेसियनको क्राफ्टम्यानसिपहरू चाहिँ अहिले पनि मान्छेहरूले एप्रिसिएट गर्छ, राम्रै छ अहिलेसम्म त, राम्रै भएर त एप्रिसिएट गर्ने हो नि सबै।
राम्रो मान्छन्। ए China अझै राम्रो भनिरहेछ, राम्रो छ। हो हो। तर अब कति अघि अस्ति मैले यहाँ आइबानिज अब यो देखाएको थिएँ होइन, अब यो आइबानिजको यो पनि मेड इन चाइना भए पनि यो राम्रो सिरिज होइन ब्रदर?
यो एन्ट्री लेभल नै हो ब्रदर, यिनीहरू
ए एन्ट्री लेभल नै हो।
आइबेनिजको हाई एन्ड सिरिजहरू उनीहरूले जापानमै बनाउँछ होइन।
अच्छा, यदि यो इन्डोनेसियातिर बनाउँछ कि नै?
अनि अब इन्डोनेसियन यिनीहरूको अब कुन मोडल कहाँ असाइन गरे हुन्छ त्यसरी बन्छ कि।
अच्छा,
इन्डोनेसियामा बन्ने दामी, चाइनामा बन्ने झुर भन्ने हुँदैन होइन।
त्यस्तो चाहिँ हुँदैन।
हजुर, अब उनीहरूले कस्ट कम गर्नलाई चाहिँ चाइनामा हो।
ओके,
अहिले त चाइनामा पनि अब एक्सपेन्सिभ भइसक्यो नि त।
भइसक्यो, महँगो भइसक्यो हो।
अब त्यहाँको मान्छेहरूको पर क्यापिटा इन्कमै हाई भइसक्यो होइन। अब मेबी त्यहाँ
अनि जस्तै यो के हो? यो पनि बवाल छ जस्तो है ब्रदर।
यो सागा, म्यान्टिक बाई सागा भनेर, सागा नि त्यो चाइनाको टप ब्रान्ड हो, राम्रै ब्रान्ड हो।
अच्छा, अँ वुड पनि बाक्लै देख्छ नि।
उनीहरूले पनि यो हार्डवेयरहरूमा ध्यान दिन्छ क्या, वुड क्वालिटी सोलिड टपै हो यो।
ल सोलिड टप रे भनेपछि यो प्रब्लम मिठो पनि होला। एकचोटि ट्राई गरौँ है, एकचोटि हेरौँ त ल, मिठो होला जस्तो लाग्यो मलाई।
भइहाल्छ।
अलि मोटो नेक रहेछ है।
नेक चाहिँ अब अलिकति सबैले आफ्नो आफ्नो हिसाबले बनाउँछ।
ए यो मोटो बनाउनुको मतलब बलियो पनि बनायो होला नि त होइन ब्रो, कि के हो?
बलियो नै भनेको किन भित्र ट्रस्टर भइसकेपछि त्यो इस्युज चाहिँ हुँदैन होइन।
अच्छा,
अब फेन्डरको त्यो ज्याज ब्यासहरूको यहाँ कस्तो युकेलेलीको जस्तै नेक हुन्छ कि, पातलो हुन्छ कि।
ए
अब यो उनीहरूले अब रिसर्च गर्छ, अब कुन बेस्ट हुन्छ त्यो अनुसारले नेकको प्रोफाइलहरू पनि आफै डिसाइड गर्छ कि।
अच्छा,
अनि अब ह्यान्ड्सहरूलाई पनि होइन, ह्यान्डमेड त हुँदैन यो, सबै मेसिन मेडै हो।
ओ ह्यान्डमेड रे। ए
ह्यान्ड त अभियसली युज नै हुन्छ होइन, तर हजुर तर टोटल ह्यान्डमेड गिटार्स त तपाईँको यो प्राइसमा आउँदैन नि।
अँ हुन्छ कतिवटा कुरामा। फिसम्यानको पिकअप राख्दा रहेछ गाइस होइन। जे होस् एस थाहा भइहाल्छ क्या राम्रो गिटारहरू क्या आवाज है। ए कस्तो मिठो सस्टेन छ नि, लुक, आहा कस्तो मिठो सस्टेन लाग्यो क्या मलाई। अलिकति नेक मात्रै मोटो लाग्यो। अब यत्तिकैमा चाहिँ नेक पातलो भएको चाहिँ कुन सिरिज छ देखाउँ त ल। अँ यतिकै कस्ट, यो कस्ट कति रहेछ?
अराउन्ड त्यही 30-35को रेन्ज हो यिनीहरू, सस्तोमा राम्रै आउँछ।
ए सस्तै रहेछ त ब्रो। यो आइबानिज हेरौँ न, कुन चाहिँ आइबानिज राम्रो?
अब
अँ यो,
यो खासै ट्युन छैन, यो आइबेनिज पिएफ पर्फर्मर सिरिजहरू हो, तर ट्युन पनि छैन होला यो।
अच्छा ए हो,
अब यो प्राइस 40 छ क्या यसको प्राइस होइन, तर योभन्दा यसको वुड स्पेक्सहरू हाई छ होइन।
एकदमै राम्रो। अँ मैले थाहा पाइसकेँ ल यो। अँ त्यो वुड एकदमै राम्रो छ ल। अब जस्तै which guitar do you prefer, like हामीलाई चाहिँ यतिको यो त नेक पनि मिठो रहेछ यार ब्रो, मतलब यसको क्या।
अब अर्को यो कोरियन ब्रान्ड छ, यो पनि कोरियन ब्रान्ड अनि मेड इन चाइना हो, गो फरवर्ड भन्ने हो क्या। अब यसको स्पेक्स भनेको यहाँभित्र एउटा जस्तै भोलिनमा हुन्छ नि साउन्ड पोस्ट, यिनीहरूले चाहिँ यो कर्नरमा त्यो राखेको छ कि, यो साउन्ड होल सकिने बित्तिकै त्यो राखेपछि रेजोनेसन पनि राम्रो आउने भयो।
ए अँ अच्छा,
लाइक भोलिनमा जे पर्पजले राखेको थियो त्यो गिटारमा चाहिँ मैले माइन्डमा सोचिरहेको थिएँ क्या त्यो, तर यो ब्रान्डले चाहिँ त्यसरी बनाएको रहेछ कि होइन।
अँ रेजोनेन्स, अँ देखाइदिउँ त ब्रदर, देखाइदिउँ त ठ्याक्कै। अँ यो यसको भित्र हेर्नु है गाइस, लुक अलिकति लाइटमा यसो बनाएर के गर्छ रे त्यसले?
साउन्ड पोस्ट यो हाम्रो भोलिनमा चाहिँ यो हुन्छ नर्मली होइन, मैले देखेको चाहिँ मलाई थाहा भए अनुसार चाहिँ। अब गिटारमा चाहिँ फर्स्ट टाइम देखाएको छु कि मैले यो।
समात्नु त।
अब यसले अलिकता
ए नानु एकैछिन म्युजिक सानो बनाइदिनु त, फेरि कपिराइट इस्यु होला।
यो चाहिँ गो फरवर्ड भन्ने ब्रान्ड हो क्या, कोरियन ब्रान्ड हो है।
अच्छा,
नेक प्रोफाइल अलि कम छ त्यसको।
के गिटार के कम्पनी हो? मतलब यो ऊ चाहिँ वुड?
यो गो फरवर्ड, यो चाहिँ मगनी हो। यो
ए महगनी। अँ
गिटारमा स्प्रुस र मगनी चाहिँ एकदमै पपुलर छ कि, जस्तै यो टप र ब्याक साइडहरूको लागि चाहिँ।
Would you know my name if I saw you in heaven?
नयाँ मान्छे
Would you be safe
यसको काम खासीले त
if I saw you in heaven? Here in heaven. Aha, so nice. अब यो यसमा कुनै पनि गिटार चाहिँ स्टोरबाट किन्ने बित्तिकै चाहिँ सही 100% मतलब ट्युनिङ होइन सबै कुरामा हुँदैन, पर्फेक्ट हुँदैन। सो गिटारको होइन, गिटार बेच्ने मान्छेले चाहिँ त्यहाँको ओनरले चाहिँ राम्ररी होइन मिलाएर चाहिँ होइन सबै कुराहरू स्ट्रिङहरू सेट राम्रो नयाँ हालिदिएर होइन सबै कुराहरू मिलाएर चाहिँ अनि दिनुहुन्छ, त्यसपछि चाहिँ राम्रो हुन आउँछ। सो अब यो पनि त्यस्तै अवस्थामा छ अहिले चाहिँ, तर at least good quality of wood है, राम्रो राम्रो वुड। ल यसको यो चिज पनि मलाई दामी लाग्यो। अनि फेरि यसको होइन पिकअप चाहिँ यहाँ बडीमा छैन, पछाडिबाट रहेछ ज्याक, यहाँबाट राख्ने है गिटार ज्याक यहाँनिर रहेछ। साउन्ड भनौँ न भल्युम र ट्रेबल चाहिँ नाइस यार, नाइस ब्रो। अझै त्यो वुड चाहिँ अझै मलाई राम्रो हो कि जस्तो लाग्यो है ब्रदर।
होइन, त्यो स्प्रुस टप हो। म यो अलिकति टोन चाहिँ फरक पर्छ क्या बोथ भएपछि, स्प्रुस र मगनीमा चाहिँ अलिक फरक पर्छ।
स्प्रुज है, जस्तै यसमा अलिकति ट्रेबल छ, त्यो मोटो छ त्यो साउन्ड।
फेरि अहिले ब्रोले भने जस्तो क्या, जस्तो यो चाहिँ होइन, यो चाहिँ मैले यहाँ फ्री टाइममा अलिकता सबै मिलाएर राखिदिरहेको हुन्छु है।
अच्छा, म्याटर गर्छ।
अनि स्ट्रिङको साइजले नि म्याटर गर्छ कि। अब यसमा 11 हो, यसमा पनि 11। अब यो हाम्रो स्टोरेजमा राख्दा चिसो ठाउँमा पऱ्यो, यो अलिकति स्ट्रिङ्स पनि रस्ट भइसकेको छ नि त।
एकैछिन दिनु त, हो त्यो दिनु त फेरि मलाई, किनभने मैले फिल अर्कै पाएँ क्या यसलाई चाहिँ। हो हो हो,
यो ड्रेडनट बडी हो नि, यो ड्रेडनट हो, यो चाहिँ हाम्रो ग्रान्ड अडिटोरियम हो क्या।
ए ए ए फरक कुरा हो।
बडीको सेपमा धेरै कुराहरू फरक पर्छ साउन्ड।
अच्छा अच्छा ब्रदर, हामीले के यो तास दिन मिल्दैन?
त्यो गर्न नि मिल्छ होइन, अब तर त्यो गर्नुभन्दा अलि अप्सन्सहरू चुज गरेर लिँदा राम्रो नि, किनभने यो तासेर मात्रै भएन नि, यो तास्ने बित्तिकै हामीले यो फ्रेटवर्क्सलाई पनि टच गर्छ होइन, साइडमा गएर बाइन्डिङहरूलाई पनि टच गर्नु पऱ्यो, धेरै कुरा म्याटर गर्छ कि।
अलिक रिस्की हुन्छ। अच्छा,
अब एकदम एमएम घटाउनु चाहिँ सकिन्छ क्या, जस्तै यो फिल्म जुन यो यिनीहरूले स्प्रे पेन्ट हालिहाल्छ नि त, लगभग लगभग यो 1 mm वा त्योभन्दा कम थिक हुन्छ कि, त्यसलाई झार्न सक्यो भने पनि कहिलेकाहीँ लाइनमा आउँछ नेकहरू।
मैले चाहिँ भनेको अलिकति ब्रदरले यसलाई अब मेरै रिस्कमा सपोज मैले किनेँ, तर हजुरले चाहिँ यो मोटोपना डी जस्तो सेप छ नि, यसलाई चाहिँ अलिकति गरेर सी सेपमा लिएर आउने, हल्का मात्रै,
होइन त्यो गर्न त मिल्छ गिटार, अब
अलिकति मात्रै, किनभने तर यति पनि not bad होइन, तर यतिको
गिटारमा गर्नै नमिल्ने भन्ने केही हुँदैन, जे पनि गर्न मिल्छ कि।
मलाई चाहिँ यस्तो कर्भ भन्दा चाहिँ अलिकति यस्तो खालको मनपर्छ गाइस, त्यही भएर मैले उहाँलाई सोधेको। यो गिटार चाहिँ मलाई एकदमै मन पर्यो होइन।
होइन त्यो अब आफ्नो प्लेइङ ह्यान्ड्सहरूले पनि त्यो कम्फर्ट खोज्छ नि त, त्यो भएर त्यो मन पर्नु नमन पर्नुको मेन रिजन चाहिँ त्यो हो क्या।
हो हो,
अब कतिजनालाई अब यही नेक सुट गर्छ होइन, अब कतिलाई मलाई अलिकति यो नेक थिक भयो अथवा अलिकति स्लिम भयो भनेर त्यसरी त्यो फिल पनि भइहाल्छ क्या बजाउँदा चाहिँ।
अच्छा ल। अब फेरि मलाई त्यसको ज्याक चाहिँ यहाँ मन पर्यो क्या होइन, अब धेरै
त्यो ठ्याक एक्स्ट्रा होल्सहरू केही पनि छैन नि त्यसमा।
ए यो सेप फरक रहेछ होइन यसको।
जस्तै अब इभन मार्टिन टेलरमा नि हाम्रो एकदम मिनिमम होल्ड ड्रिल्सहरू गरेर हुन्छ नि त, यसको पिकअप यहाँ छैन कि इनसाइड होइन, साउन्ड होलमा छ कि।
अच्छा, त्यही भनेको त। यसको छ यता होइन,
अब यसको प्रोज एन्ड कन्स बोथ हुन्छ, यहाँ भयो भने अलिक इजी एक्सेस भयो होइन, ट्युनर पनि हाल्न मिल्यो।
इजी भयो।
अब यहाँ भयो भने मिनिमल भयो क्या, अब भोल्युम र टोन हुन्छ अनि सिधै आउटपुट भयो।
अच्छा,
अब क्वालिटी पिकअप त हुन्छ यसको,
क्वालिटी छ फिसम्यानको है।
पिकअप त राम्रो छ यसको।
चाइना पनि ठिक छ, मेरो पहिलो बुढी चाइनिज नै हो, ससुरालीको रहेछ गिटार पनि। Nice, very nice. अब हेरौँ फेन्डर टेन्डर मेन्डर बेन्डर चाहिँ कस्तो छ।
यो मैले उ गर्दै अस्ति
होइन होइन, यो तामाको जस्तो
ए यो बनाना फ्लेभर छ क्या, यस्तो मिठो छ।
मिठो बास्ना रहेछ यसको।
गिटार पनि त कति धेरै पुरानो होइन ब्रोको, यो गिटार कति पुरानो हो?
धेरै पुरानो हो नि, अलमोस्ट लाइक 8 वर्ष 10 वर्ष भइसक्यो।
अब यसलाई ब्रान्ड न्यू भन्दा नि रेलीकै देखाएको राम्रो सकेसम्म है, जति ओल्ड देख्यो त्यति दामी हो नि त गिटार त होइन।
हो हो हो, यसमा पनि तेलहरू लाग्यो भने मिठो हुन्छ होइन।
अब अब त्यो पछि गर्ने, अब यहाँ सानो काम गर्नुपर्छ एउटा।
ओके, सो गाइज हामीले के गरेको भन्दाखेरि यो होल थिङलाई निकालेर चाहिँ फेरि रि गरेको। I'll show you some पिक्चर्सहरू, हामीलाई मलाई ब्रदरले दिनुहुन्छ, त्यो फोटोहरू म देखाउँछु। हाम्रो यो पनि उठेको थियो सायद, अब यो बसेको होला यो,
ल थोरै सेटल हुन्छ धेरै त।
होइन?
यो त खास स्ट्रिङको टेन्सनले गर्दा उठ्ने हो।
अच्छा,
जस्ट यो रिसेट गरेपछि केही न केही हाइट चाहिँ कम गर्न मिल्छ कि। अनि यो हामीले के न्यू
यो चाहिँ अब ओरिजिनल हो है गाइज। फेरि अब यो एकछिन ल, यहाँ फोकस फेरि न्यु बोन।
अब यसको यहाँ स्लटमा अलिकति गइरहेको छैन होइन, यसलाई चाहिँ हामीले थोरै हल्का
ओके, स्लाइड
स्लाइट यसलाई स्यान्डिङ चाहिँ गर्नुपर्ने हुन्छ है, त्यो म गर्छु।
काठलाई गर्ने कि हल्का?
होइन काठला गर्नु हुँदैन, यो काठ इजिली प्लेस हो कि यो यस्तो चिजहरू कहिले नि हामीले गर्नु हुँदैन कि, जुन चिज निकालेर यसको पार्ट्स पाउँछ त्यो मात्रै हामीले घट्ने होइन।
ए ए हो, अच्छा, फाइल,
अब यसलाई घट्ने नि नेक्स्ट टाइम यो भएन फेरि we can होइन, नेक्स्ट यो हराएको थियो नि त, यो हाल्यौँ, अब यो फेरि हरायो, यो ड्यामेज भयो भने फेरि नेक्स्ट हाल्न मिल्यो। ब्रिज त एनी टाइम चेन्ज गर्न मिल्छ नि त।
अच्छा, ओके।
यो वुडन ब्रिज चाहिँ गाह्रो हुन्छ क्या प्लेट चाहिँ। अब यसलाई फाइलिङ गरौँ होइन, हल्का फाइलिङ गऱ्यो भने चाहिँ मिल्छ जस्तो लागिरहेको छ मलाई।
सो हल्का गऱ्यो भने पुग्यो। ओके,
अझै ट्राई गरौँ, अझै अझै छ।
ए रफै भइसक्यो हात पुरा।
र होइन यो ग्लोभ्स लगाउँछ मान्छेहरूले, मलाई मन पर्दैन कि।
ए अँ
यहाँ डस्ट अड्क्यो भने पनि कहिलेकाहीँ स्यान्डिङ हुँदैन कि राम्रोसँग।
राइट राइट राइट। अब यो पनि टिलिक्कै होस् न। ओए ल, नाइस।
ल पर्फेक्ट फिट भयो है त, नो मुभमेन्ट, एकदम सर्टकट गर्नु।
हो हो,
यसको दाँत चम्काइदिएको क्या अब।
अब टिलिक्क भएर हाँस्छ होइन?
स्केलिङ गरे भनौँ न।
अँ अँ, यो गिजाहरू पनि उ गरिदिनु ल, गिजा पनि बलियो भएको छैन होला भनेको थिएँ।
स्टेनलेस स्टिल चाहिँ बब्बालाई टल्किन्छ एकचोटि टल्केपछि होइन, डल भइहाल्छ।
ए
तर अब सर्भिसिङमा एकचोटि त यो गरिदिनै पऱ्यो। साइन आयो भने मजा आउँछ, स्ट्रिङसँग कन्ट्याक्ट अझै बेटर हुन्छ कि।
सो गाइस हाम्रो गिटार चाहिँ रेडी भएको अवस्था। अब चाहिँ म चेक गर्दैछु लाइक, आहा कस्तो मिठो।